अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
दाइको पहिलो इन्भेस्टमेन्ट के थियो जित दाइ जिन्दगीमा? पहिलो इन्भेस्टमेन्ट कि आफूमा त तपाईँले अब इन्भेस्ट गर्नुभयो होइन, मै हो म सक्छु भनेर रिस्क ल्यायो नि त हजुर।
हजुर,
त्यो दिन डिकीमा बस्नु पनि त एउटा रिस्क हो नि त होइन,
अनि हो नि,
जागिर खायो भने हुन्थ्यो होला।
हुन्थ्यो नि। अब व्यवसायी पढ्दै थिएँ त्यतिखेर त सामान्य थियो। म फेरि दूरसञ्चारमा फर्म भर्न जाँदाखेरि टेलिभिजन देखेको मान्छे। दूरसञ्चार त्यतिखेर टेलिभिजनको ठ्याक्कै अगाडि थियो सिंहदरबारमा। म फर्मै भर्न त्यहाँ खुल्या थियो, एसएलसी पासवालालाई कि खड्दा कि सुब्बामा खुल्या थियो, म लोकसेवा दिन्छु भनेर गएँ।
दूरसञ्चारभित्र थियो ए हो र, थाहा छैन मलाई दाइ, कुन सालको कुरा दाइ यो तान्तुन?
भित्र थियो पहिले, पछि सरेको, 49-50 हो, भित्र हो,
ए हो र, दूरसञ्चारभित्र थियो, थाहा छैन दाइ मलाई यो चाहिँ, मैले फर्स्ट टाइम। ल त्यो टिभी त त्यहीँ थियो नि, टिभी त पहिलेदेखि
त्यहीँ थियो। के पहिले लाजिमपाटमा हो टिभी।
नेपाली टिभी थाहा छैन मलाई ल दाइ,
पहिले आदरणीय निरसाज्यूको पालामा जब टिभी खुल्यो, मलाई जहाँसम्म लाग्छ लाजिमपाटको एउटा घरमा थियो।
नेपाली टिभी ए हो र,
त्यसपछि सिंहदरबार आएको हो।
ए हो र, त्यो थाहा थिएन ल मलाई। ल यो फर्स्ट मैले निर्वालाई मैले सोधेको छैन, नेक्स्ट टाइम म आउनु भने सोध्छु ल म ल।
मलाई भन्नु यो
ए हो र, थाहा छैन मलाई। अनि त्यसपछि ए होइन, मैले त्यही त भने त्यो रिस्क नि बिजनेस व्यापारमा म आउँ है त्यो बिजनेस व्यापारमा होइन, पहिलो बिजनेस व्यापार जित्दै हजुरले जहाँ पैसा लगानी गर्नुभयो,
ए मैले तरकारी पसल राखेँ नि त, यो त बडा गजब छ त मेरो। म टक्क टुक्क लो, मैले तरकारी पसल थियो नि त मेरो भीमसेन गोलामा।
तरकारी पसल,
मेरो निर्मल पौडेल भन्ने साथी हुनुहुन्छ, अहिले कार्गो व्यवसायी, राम्रो कार्गोको एकदम टपलेसमा छ। ऊ र म भएर म एकदम मिल्ने गाउँको छ, रियल जितबहादुर देख्ने ऊ हो होइन। उसले र मैले भएर के गर्ने के गर्ने, मेरो त दाईको पसल थियो अलरेडी, म पसलको अलिकति ज्ञान भएको मान्छे। अनि दाईकोमा नि तरकारी सरकारी बेच्न पर्थ्यो, म कहिले काहीँ कालीमाटीबाट लगिदिन्थेँ दाई नभएको बेलामा। अनि हामी घुम्दै गएको त्यहाँ, अनि 15,000मा 5,000 उधारो राखेर 5-5 हजार 10,000 दुईजनाले हालेर हामीले तरकारी पसल राख्यौँ।
पहिलो बिजनेस
पहिलो बिजनेस मेरो
फलिफाप भयो,
भयो, राम्रै भयो। तरकारी ल्याएर हामीले बेच्थ्यौँ। पछि हामीले त्यो पसल 20 कि 25 हजारमा बेच्यौँ, नाफा भयो त्यतै। अनि बिचमा अलिअलि खर्च सर्च चढ्थ्यो
पैसा पनि कमाउनु भएछ त्यसो।
पैसा अलिअलि तरकारी।
ल फर्स्ट इन्भेस्टमेन्ट तरकारी पसल होइन भीमसेन गोलामा। दोस्रो इन्भेस्टमेन्ट
दोस्रो त अहिले अलि ठुलो हिसाबले इन्भेस्टमेन्ट भनेको त यही अहिले फिल्म नै हो। अनि एवन ग्रुपमा छु। एवन ग्रुपमा चाहिँ शङ्खमूलमा र सरस्वती नगरको पार्टी प्यालेस प्लस रेस्टुरेन्टमा सामान्य एउटा ठिक्कको उसमा छु।
सो भनौँ न यो इन्भेस्टमेन्ट एज अ भनौँ न अब एउटा कलाकारले इन्भेस्टमेन्ट गरेपछि होइन, मैले सुनेको थिएँ कि विदेशमा पनि कता कसको सुनेको थिएँ मैले, सुनिल सेट्टीको सुनेको थिएँ कि अरे होइन, उहाँले चाहिँ रेस्टुरेन्ट बिजनेसहरूमा चाहिँ उहाँले राम्रो कमाइ गर्नुभएको रहेछ भन्ने सुनेको थिएँ मैले।
असुल सिटीको है, हो।
अब यो डबल चेक गरेर त ए हो र,
मलाई बम्बई जाँदा नि भन्दै थियो, हो त्यहाँ सुनिल सेट्टीको रेस्टुरेन्ट हो भन्दै थियो मलाई।
ए ल त्यसमै त्यो कलाकारले इन्भेस्ट गर्ने कुरामा चाहिँ होइन, म जित्दा जेन्युनली भने कि होइन, अब रेस्टुरेन्ट अथवा कुनै अरू स्पेसिफिक कुरामा होइन, अब अहिले हजुरले सिनेमामा पैसा लगाउनु भएको छ, फर्स्ट सिनेमा हो जहाँ हजुरले एक्चुली पैसा लगाएको फुल्ली,
हजुर, हो, फर्स्ट फुल्ली।
बुझाउनु त मलाई एज अ इन्भेस्टर कस्तो हुँदो रहेछ ल, and a actor ल।
ओ my God, यति ठुलो रकम मैले लगाएको थिइनँ, त्यो पनि आउने नआउने कन्फर्म नभइकन। जस्तो मैले एवन ग्रुपमा लगाएको छु, मलाई धेर थोर महिनामा दिइरहनुहुन्छ, त्यो एउटा सेयर बढ्दैछ होइन, फेरि ठुलो ग्रुप छ, काम गरिरहनु भएको छ, म सेफ छु। यो सिनेमा भनेको ठ्याक्कै रुलेट नै हो, पर्छ पर्दैन थाहै छैन, ठ्याक्कै रुलेट हो क्या यो होइन। मैले सिनेमा राम्रै बनाएर पनि, राम्रो भएर पनि त्यो समय नराम्रो पर्न सक्छ र मान्छेहरूलाई हेर्ने माहौल बनेन भने बनेन बनेन गयो। त्यस कारणले खेल राम्रो हुँदा हुँदै नै हार्छ नि त मान्छेले होइन, खेल त असाध्यै राम्रो, गोल हुन सकेन भने त के, त्यस्तै हो। त्यस कारणले यो ठुलो लगानी चाहिँ यसमा हो। म बनाउने सुरुमा पनि थिइनँ। ठ्याक्कै शुभेन्दु घोष चाहिँ मैले बम्बईमा ह्यारी कि प्यारीको बेलामा जतिखेर हामीले नि गफ गरेका थियौँ, कपिल दाई आउनुभएको थियो, बम्बई गएँ, दाइले प्राइम फोकसमा सबै यसको चाहिँ टेक्निकली कामहरू, साउन्ड इफेक्ट के के कलर काम गर्नुभएको थियो बम्बईमा। मलाई बोलाउनु भयो, घुम्न आउनुहोस् यहाँ तपाईँलाई भेट्छु भनेको छ, कतिले पुरै तारिफ गरेको छ, बोलाइए भने आउनुहोस् भन्नुभयो दाइले। गयौँ।
सबै कुरा मान्छेहरू भेट भयो, सबैले एकदम राम्रो बिहेभ गरे, सबैले कस्तो राम्रो एक्टिङ गरेको भने यो शुभेन्दु घोष जुन मेरो अहिले डाइरेक्टर छ, के थियो मेरो पूर्वजन्ममा केही थियो कि उसले भेटेदेखिको मलाई यस्तो बिहेभ गर्यो, आप ऐसे हो, इतनी अच्छी एक्टिङ किया, आपका इतना पोटेंशियल है सर, सर साथ में कुछ काम करेंगे, इधर मैं मुभी बनाता हूँ, आपको रखूँगा भने ऊ जाने बित्तिकै होइन म त हिन्दीमै तहल्का मचाउँछु कि जस्तो नि भयो। अनि उसँग गफ गर्ने भने अब बम्बईको एउटा डाइरेक्टर जसले मुलायम सिंह यादव जस्तो फिल्म बनाएको छ, अरू बनाएको छ, जे होस् एक लेभलको डाइरेक्टरले मलाई जहिले पनि गुड मर्निङ भन्छ, कैसे हो भन्छ, यो गर्दा त मलाई त खुसी भयो, गफ गर्दै गफ गर्दै मन पऱ्यो।
मन पऱ्यो,
उनी एक दिन सिलगढी पे हूँ भन्यो, एक दिन फोन गरेँ, कहाँ है आप भने, मैं सिलगढी आया हूँ सर भने।
ए नजिकै।
और नेपाल आएंगे डुल्ने के लिए भन्दा आप बोलेंगे तो आएंगे भने, आप भद्रपुर तक आइए उसका जिम्मा मै लूँगा भने मैले नभन्दै आइदियो। म टिकट पठाइदिएँ, आयो, ठमेलमा राख्ने, घुमाइ, छोरा पनि लिएर आएको थियो। अनि जाने बेलामा उसले मलाई अनि हर्ष भन्ने फिल्मको प्रिमियर थियो लाबिङ मलमा, त्यो पनि गएर देखाइदिएँ, आधी घन्टा जति मुभी हेऱ्यो। अनि उसले फर्किने बेलामा म एयरपोर्ट छोड्न गएको थिएँ, जितुजी म उसले हिन्दीमा भनेको थियो, तँ जे छस् त्यो होइनस्, त कमेडी तैँले स्टेजमा गरिस्, यो गरिस्, कमेडी भनेर चिनिस्, कपिलको जस्तै सो पनि ल्याइछस्, मलाई सबै थाहा हो। अब एउटा मुभी बना, मसँग एउटा स्टोरी छ तँलाई सुनाउने, तेरै जीवनमा पनि आधारित हुनसक्छ, लाइक अ बायोपिक, तर टोटल तेरो कथा होइन, आज एउटा कलाकारको सङ्घर्षको कथा, why not गरौँ, करेंगे, अच्छा है सब्जेक्ट मेरा पास है, मैं वो राजकुमार राव को लेके बनाना चाहता हूँ, मैं उस प्रोड्यूसर से बात किया हूँ भने, अच्छा है प्रोजेक्ट, अच्छा है। मैंने भने अच्छा सब कुछ है मगर पैसा नहीं है सर भने मैले गाडी ड्राइभ गरिरहेको थिएँ।
पैसा नै।
सर एक बात कहूँ, मूवी पैसा से नहीं बनता है, दिल से बनता है। मेरा दिल में मूवी है, आपका दिल में मूवी होना चाहिए, बस ये मूवी पशुपतिनाथ बनाएंगे भन्छ। अरे ठिक है, पशुपतिनाथै बनाएंगे त बनाएंगे भनेर भने उहाँ गयो, गफ गऱ्यो, गर्दै गरेपछि उसले के भन्यो भने म डिओपी लगायतको केही टिम म लिएर आउँछु, आउने जाने त्यही फेरि कलकत्तादेखि आउने अथवा बम्बईदेखि आउने मेरो, अब यहाँ बस्ने खाने सबै गर र तिनीहरूलाई दिने अलिकति रकमको म पनि सँगै अलिकति 10, 15, 20 लाख रुपियाँ छ, त्यो म तँलाई सहयोग गर्छु, तँ जति छ गर, मुभी बनाऊ। ये समय नहीं आएगा जितुजी, आप इस समय नहीं करेंगे तो फिर नहीं होगा, ये सब्जेक्ट चला जाएगा, मैं भी दूसरा काम में लगूंगा, समय आया है याद करो भन्छ। मैले नि सोचेँ 10-15 लाख त थियो मसँग होइन, ठोक भाइ भनेर ल अच्छा ठिकै चलेंगे त चलेंगे भनेर त्यसरी गर्न थालियो। आखिरमा त्यो 10-15ले मात्र त कहाँ पुग्थ्यो र।
पुग्दैन।
अनि म केही मलाई नाम नभन् भन्ने शर्त कस्तो होला नि, मैले कस्ता मान्छे कमाएको छु जसले मलाई पैसा दिनुभएको छ, फिल्ममा हालेको छु, नाम पनि पर्दैन र त त्यस्तो धेरै तनाव पनि लिनु पर्दैन, तिर्नु पर्छ तर सकिएको बेलामा त सहज भएको बेलामा दे भनेर दिने दाईहरू हुनुहुन्छ, केही दाईहरू, उहाँहरूले अलिकति हालिदिनु भयो, त्यो म शिरमा लिएर बसिरहेको छु, सक्छु, दिन्छु, केही समय ढिला होला मलाई। र अनि अर्को एकजना निश्चल दाई भनी राजन सिंहखडा जो पर्यटन व्यवसायी हो, एकदमै मेनली साथी, उहाँ पहिले कलाकारै हुनुहुन्थ्यो, अहिले त एकदम पर्यटनमा एकदम राम्रो छ, ठमेलमा होटेल छ, ट्रेकिङ व्यवसाय छ। उहाँले पनि जित्यो तपाईँले गर्ने सम्झिनुहोस् है भनेको 10-15 लाख उहाँले हालिदिनु भयो। अर्को निश्चल दाई पनि ठमेलको उहाँले पनि 10-15 लाख हालिदिनु, तर गर्दा गर्दै जम्मा भयो। नभन्दै यो पशुपतिनाथले बनाइदिनु भयो। वर्षाजीलाई भनी ठिक्कमा उहाँले ओहे ल गरौँ त दाई भनिहाल्नुभयो, प्रियङ्काजीलाई भनी why not दाई गरौँ भन्नुभयो, सन्दीपलाई अप्रोच गरेँ। अब अनि अब बिचमा धेरै कलाकार छन्, यो गेस्ट रोलमा हेर्नुपर्छ त्यसको लागि होइन, वरिष्ठदेखि वरिष्ठदेखि लिएर अहिलेका चर्चित उहाँहरू पनि आइदिनु भयो, गरिदिनु भयो, गरिदिनु भयो, गरिदिनु भयो, पैसा सिद्धिन लाग्यो, कहाँबाट आउँछ फेरि, यो गर्यो।
सिनेमा हेर्नुपर्छ त्यसको लागि।
यस्तो एउटा मिराकल छ मेरो जीवनमा। अनि लास्टमा पैसा छैन, 15 दिनमा सुटिङ सक्यो फेरि होइन, मैले 20 दिन भनेको थिएँ, उसले 15 दिनमा सक्दियो, ए टेन्सन लिएर काम गर्यो, ठिक छ सक्यो। अनि मलाई मेरो प्रोडक्सन कन्ट्रोलर दिलीपले पन्त भाइ थियो, दाइ के गर्ने यो टेक्निसियनहरूको पैसा चाहिँ दाइ पर्सिसम्ममा दिन पायो भने राम्रो सन्देश जान्थ्यो दाइ, उहाँहरूलाई नि राम्रो हुन्थ्यो, अथवा सुटिङ सिद्धिएको भोलिपल्ट दियो भने त गजबै सबैले तारिफ गर्छन् दाइ।
विदेशबाट आएकाहरू सबैजना ए हाम्रै सबै सबै सबै
होइन यो टेक्निसियनहरू विदेशबाट आएका नेपालका सबै 7-8 लाख रुपियाँ लाग्थ्यो, पैसा छैन मसँग। अँ भाइ म नि सोचिरहेको छु के हुन्छ, भोलि सुटिङ छ मिलाउ न, भोलि सुटिङ छ बेलुका pack up last scene मिलाउ न भनेर अहिले दिन बनेको।
last
मेरो एकजना दाइले जितु हजुर दाइ पैसा चाहिन्छ तँलाई, किन दाइ? होइन मसँग अलिकति क्यास पैसै छ, अलिकति 8-9 लाख रुपियाँ मेरो एक ठाउँ मालिकको मैले ब्याङ्कमा राख्न लगाइरहेको छु, चाहिन्छ भने म दिन सक्छु है, पछि गर्दा हुन्छ। लौ बेलुका दाइ चाहिन्छ ल्याउनु, ढ्याङ्ग ल्याएर 8 लाख रुपियाँ दिनुभयो।
मैले भोलिपल्ट बेलुका 6 बजेबाट सुटिङ छ, 10 बजे केटाहरूलाई बोलाएँ, आओ केटा आओ, आयो पैसा ड्याङ्गै दिएँ, खाम लिएर आओ 50वटा 100वटा भने ठ्याक्क राखेर ढाक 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 ढाक, सुटिङ बाँकी नै छ, सबैको हातमा 2 बजे पैसा पुग्नुपर्छ भनेर भने टक्कैले खाम समाएँ, गोजीमा राखेँ, बेलुका सुटिङ गरेँ, खाना खुवाएँ, हस्त धन्यवाद भने। यसरी काम गरेँ मैले।
लक्की मान्छे हुँदो रहेछ त।
होइन, मलाई साथ दियो भगवान्ले।
सो यही कुरामा भनौँ है त, नेटवर्क भन्ने कुरा कस्तो हुँदो रहेछ ल दाइ? यही कमाए त हो नि त तपाईँले, होइन त?
हो नि,
नेटवर्क कमायो भने त मान्छे कमायो भने त यत्रो वर्ष 30 वर्षमा
मान्छे कमायो, यस्तो यस्तो छ। ए बाबा भयो भने मलाई कुनै दिन आएर सोध्नु हाम्रो केदारजीलाई, दिपा दिदीलाई, यस्तो हामी कलाकार, म मेरो कस्तोसम्म लिङ्क होला ट्रान्जिटमा कस्तो हुन्छ होइन, पैसा अब ट्रान्जिट लामो समय हुन्छ, बोर हुन्छ नि, हामीलाई ट्रान्जिटमा मान्छे लिन आएर लगेर बुदुङ खुवाएर घुमाएर उल्टो जाँदै ठाउँमा पुगेका छैन, उल्टो एक एक झोला गिफ्ट किनिदिएर ल्याइदिन्छन् ट्रान्जिटमा, त्यही एयरपोर्टभित्रै सपिङ गर्ने होइन भन्छन्। अब के भन्नु, अब मेरो हङकङ ट्रान्जिट पऱ्यो भने अहिले पनि ठ्याक्कै प्लेनबाट म झर्नु मात्रै पर्छ, दाइ आएको होइन ल है भनिसकेका हुन्छन्, मुन्द्रा आउँछ त्यहाँ मेघरा भन्नुहुन्छ दाइहरूले, त्यहाँ सबै नेपालीहरू छन्, के खाने के गर्ने, उल्टो के लाने दाइ भन्छन्, ए अहिले पर्दैन यार भन्छु, जाँदा जाँदै फर्केर आउँदैन होइन, मान्छे कमाउँछ।
मान्छे कमाएछ, मान्छे कमाएछ। If you love what we are doing, make sure that you subscribe and turn on notification.